नमस्कार, म अर्जुन गेवाली। शासकहरूले जब जनताको विश्वास गुमाएका हुन्छन् र राष्ट्रिय रूपमा पनि जब उनीहरूको पतनको श्रृङ्खला हुन्छ, उनीहरूका अभिव्यक्तिहरू पनि त्यस्तै किसिमले गैर जिम्मेवार बन्दै गएका हुन्छन्। किन जब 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 शासकहरू कमजोर हुन्छन्, उनीहरूका आवाजहरू चर्का चर्का हुन्छन् र गैर जिम्मेवार हुन्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जो नेपालमा 5 पटक प्रधानमन्त्री हुनुभयो, सम्भवतः 46 सालपछि 2048 सालमा जो संसदीय निर्वाचन भयो, गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो, त्यो सरकारमा गृहमन्त्री बनेदेखि उहाँ निरन्तर नेपालको राज्य सत्तामा हुनुहुन्छ। उहाँले एउटा केही समय पूर्व एउटा अभिव्यक्ति दिनुभयो, जस्तो भारतले यहाँ राजतन्त्र चाहँदैन, गणतन्त्र निरन्तरता दिन चाहन्छ र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई हामीले भारतमा रहेका नेपाली राजदूत शङ्कर शर्मालाई भेट्न पठाएका थियौँ। उहाँले नेपालमा त्यस्तो अब राजतन्त्रको पुनर्स्थापनाको उसमा हामी कहीँ कतै जोडेका छैनौँ भन्नुभयो, त्यसैले यहाँ सबै ढुक्क हुनुहोस् भन्ने खालको यो कस्तो खालको अभिव्यक्ति हो? किनभने शेरबहादुर देउवा जस्ता विशेष त पश्चिमा डिप स्टेटसँग जोडिएका अथवा प्रचण्ड जस्ता युएसएड आइडीका पूर्व कर्मचारी अथवा केपी ओली जस्ता धर्म र संस्कृतिको विषयमा कुनै पनि ज्ञान नभएका र एउटा कूटनीतिक शिष्टाचारको विषयमा पनि सामान्य ज्ञान नभएका यस प्रकारका पटमूर्खहरूको यो अभिव्यक्ति सुन्दा यो सुन्नेलाई जस्तो एउटा हाम्रो नेपालीमा उखान छ, देख्नेलाई भन्दा कसलाई लाज भने जस्तो यी बोल्नेलाई भन्दा सुन्नेलाई लाज हुन्छ। एउटा त कूटनीतिक रूपमा त्यसरी सोध्ने नै होइन। जस्तो नेपालमा राजतन्त्र, नेपालको सेनाभित्र डिप स्टेटको घुसपैठ, त्यसको पकडका कारण नेपालमा गणतन्त्र सेनाले ल्याएको। शेरबहादुरजी कहिल्यै राजाले बेबी किङ अस्वीकार गरेर नेपालमा गणतन्त्रमा गएको हो त भन्नुभएको छैन। सांस्कृतिक राजा अस्वीकार गरेर गणतन्त्रमा गएको हो भन्ने त उहाँलाई चाहिँ किन भन्दा त्यो हिम्मत त छैन, प्रचण्ड ओलीहरूलाई त त्यो त छैन होइन। उहाँहरूलाई त के भन्दा गणतन्त्र के भन्दा हामीले र नेपालमा राजतन्त्र भारतले ल्याएर ल्याइने पनि होइन र भारतको बलमा आउने पनि होइन। त्यो के भन्दा अहिलेको बदलिदो अन्तर्राष्ट्रिय भू राजनीतिक अवस्था, विगतमा गरेको नेपाली सेनाको बेइमानी, अब किनभने सेनासँग धेरै विकल्प छन्, या विघटन हुने या एकीकरणको लिगेसीसँग आत्मसमर्पण गर्ने। मैले यो शब्द तपाईँहरूलाई ल्याएँ आत्मसमर्पण, ऊ पनि धेरै के भन्दा खेल्ने ठाउँ चाहिँ छैन होइन, कसैलाई ब्यानरमा देखाएर धेरै चाहिँ खेल्ने ठाउँ छैन। त्यसले गर्दा यहाँको इन्डो पश्चिमा डिप स्टेटसँगको अन्तरसङ्घर्षका कारण राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि आएको अहिलेको गणतन्त्र हो। र यो भारतले ल्याएर यहाँ तपाईँको राजतन्त्र पुनर्स्थापन हुने चाहिँ होइन, किनभने भारतको अवस्था त तपाईँले बङ्गलादेशमा देखिसक्नु भएको छ, हैसियत श्रीलङ्कामा देख्नु भएको छ, मालदिप्समा देख्नु भएको छ, पाकिस्तानमा देख्नु भएको छ, अफगानिस्तानमा देख्नु भएको छ होइन। त्यसले त्यो होइन। अब जहाँसम्म अब जस्तो के हुन्छ भन्दा संस्कृतिका आफ्ना आयामहरू हुन्छन्, धर्मका आफ्ना आयामहरू हुन्छन् होइन। यहाँ त कस्तो छ भन्दा बनारसमा बसिया छ, पुष्पलाल भनेर आएको छ, धर्मको कुरा गर्छ। किनभने पुष्पलालले त्यसले त्यो रचनाहरू नै पढेको छैन। अब पुष्पलालले कस्तो लेखेका छन् भने भगवान् हाम्रो आदिनाथ भगवान् शिवलाई जङ्गली र जिसस क्राइस्टलाई उनले प्रगतिशील भनेर लेखेका छन् होइन। जो नास्तिक हो त्यसलाई आदर्श मान्छ अनि यहाँ धर्म र संस्कृतिका कुरा गर्छ। अनि विश्वनाथको मन्दिर नजिक बसेर पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्छ अनि उसले यहाँ धर्म र संस्कृतिको कुरा गर्छ होइन। तपाईँले कल्चर, धर्म र संस्कृतिको विषय उठान गर्दा धर्म धारण गर्ने कुरा हो, पात्र पनि त्यही किसिमको हुनुपर्छ। त्यसैले यस्ता उटपट्याङ अभिव्यक्ति प्रधानमन्त्री भएका लेभलका व्यक्तिहरूको हेर्दा र सुन्दा अब त्यो बोल्नेलाई त के किन बोले भन्ने होला, तर अलिकति त्यसको मर्म, इतिहास, संस्कृतिको मर्मलाई बुझेका मान्छेहरूलाई त्यो सुन्दा लाज लाग्छ, सुन्नेहरूलाई लाज लाग्छ। किनभने आखिर प्रधानमन्त्री त जस्तो 5 पटक प्रधानमन्त्री त भगवान् भूतपूर्व प्रधानमन्त्री त नेपालको होइन। यो वास्तवमा नेपालको शाहवंशीय राजतन्त्रको चाहे गोरखपुर गोरखनाथ मठ होस् या संसारभरका विभिन्न हिन्दू, बौद्ध, किराँत यस खालका धार्मिक शक्तिपीठहरूसँगको सम्बन्ध त्यसको छुट्टै आयाम छ। त्यो राजनीतिकभन्दा फरक कुरा होइन, त्यसको छुट्टै आयाम छ। जसरी महाभारत युद्धमा अर्जुनको रथमा भगवान श्रीकृष्ण विराजमान हुनुभएको थियो, त्यस्तै नेपाल पुनः एकीकरणको नेतृत्व गर्नुभएका बडा महाराज धीराज पृथ्वीनारायण शाहका एकीकरण अभियानमा गुरु गोरखनाथको सूक्ष्म उपस्थिति, सूक्ष्म चेतना र सूक्ष्म शक्तिले काम गरेको कुरा हाम्रा ऐतिहासिक अभिलेखहरूले नै पुष्टि गरेको छ। 12 वर्षे बालकको रूपमा पृथ्वीनारायण शाह 12 वर्षे बालकको रूपमा गोरक्षाचल गुफा गोर्खामा प्रकट शिव गोरक्ष अवतारलाई हाम्रो भूमिमा अद्वैत शैव परम्पराको दैविक अवतरण मान्न सकिन्छ। र उहाँ गोरखनाथसँग होइन, गुरु गोरखनाथसँगको त्यही सम्बन्ध नै शाहवंशीय राजतन्त्रको गोरखपुरको गोरखनाथ मठसँगको हो। र त्यो गोरखनाथ मठमा मार्फत योगी आदित्यनाथ सम्भवतः उहाँले भारतको भावी प्रधानमन्त्रीको रूपमा पनि लिइन्छ। उहाँ उत्तर प्रदेशको मुख्यमन्त्री हुनुभयो। यो एउटा लिगेसी हो होइन गुरु गोरखनाथसँग, जस्तो काङ्ग्रेसको सोसलिस्टसँग लिगेसी होला राजनीतिक रूपमा, जस्तो यहाँका तपाईँको झन् कम्युनिस्टहरूको त्यही किसिमका उसँग लिगेसी होला होइन। त्यसले सम्बन्धको ऐतिहासिक पृष्ठभूमिलाई नबुझिकन यसरी प्रधानमन्त्री भएका व्यक्तिहरूले उटपट्याङ अभिव्यक्ति दिनु त्यो राष्ट्रकै पनि एउटा बेइज्जती हो भन्ने चाहिँ लाग्छ। त्यति बेला 6 वर्षे बालक युवराज पृथ्वीनारायण शाहले दधिवरका साथ धर्मोपदेश गुरु गोरखनाथबाट प्राप्त गर्नु पछाडिको गोरक्ष कृपाप्रति आम नेपालीहरू अनग्रहित छन् र गुरु गोरखनाथलाई हैन उहाँलाई मान्ने हिन्दू धर्मावलम्बीहरू पनि यसप्रति अनुग्रहित छन्। त्यसकारण यो सांस्कृतिक र धार्मिक परम्परासँग जोडिएको हुनाले उत्तर प्रदेशको गोरखनाथ मठ मात्रै होइन, आम भारत जस्तो तिब्बतमा रहेका जस्तो तन्त्र परम्परासँग जोडिएका बौद्ध धर्मावलम्बीहरूका धार्मिक केन्द्रहरू पनि के हो भन्दाखेरि नेपालको शाहवंशीय राजतन्त्रप्रति उनीहरू अनुग्रहित छन्। त्यसले यो इतिहाससँग तपाईँको जोडिन्छ। जस्तो केही समय पहिला लुम्बिनीमा एउटा गुम्बाको उद्घाटन गर्ने क्रममा भिक्षुले राजा ज्ञानेन्द्रलाई बोलाउनु भयो। उहाँले किन संसारभरिका बौद्ध राजाहरू हुँदाहुँदै पनि बोलाउनु? भुटानमा बौद्ध राजा छन्, थाइल्यान्डमा बौद्ध राजा छन्, होइन अन्य बौद्ध धर्मगुरुहरू छन्, तर हिन्दू राजालाई नै किन बोलाइयो भन्दा त्यो एउटा लिगेसी जोडिएको छ होइन। त्यसले इतिहासलाई यसरी बुझ्नुपर्छ होइन। त्यसले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू पनि तत्त्वगत रूपमा गोरखबाणीकै एउटा रूपमा मानिन्छ र त्यही सूक्ष्म शक्ति प्रतीकात्मक रूपमा आज पनि होइन विगतमा जो नेपालमा मुद्रा प्रकाशित हुन्थ्यो, सिक्कामा भवानी र गोरखनाथ, त्रिशूल गाई, चन्द्र सूर्य अङ्कित, राष्ट्रध्वजा, सेनाका नाथान्त नाम भएका पल्टनहरू जस्तो गोरखनाथ गण, भैरवनाथ गण होइन, अब जस्तो देवीको नामबाट भएको कालीबहादुर गण, चन्दननाथ गण होइन, यी सबै पनि त्यो इतिहाससँग जोडिएर आएका छन् र तिनका व्यक्तिहरू निशान आदि पनि शिव गोरक्ष परम्पराका के भन्दा नेपालको इतिहासका जीवन्त उदाहरणहरू हुन्, हैन। जस्तो सेनामा चन्दननाथ गण सिद्ध चन्दननाथको नामबाट राखिएको छ, जस्तो गोरखनाथ गण गुरु गोरखनाथको नामबाट राखिएको छ, जस्तो भैरवनाथ गण हैन अब शिव अवतार भैरवनाथको नामबाट राखिएको छ, नाथान्त नामबाट राखिएको छ। जस्तो नेपालमा बौद्ध मात्र भनिँदैन बौद्धनाथ, जस्तो स्वयम्भू मात्र भनिँदैन स्वयम्भूनाथ, जस्तो मुक्तिनाथ, पशुपतिनाथ, मत्स्येन्द्रनाथ, यो एउटा नाथान्त भूमि हो। त्यसैले यो इतिहाससँग अब गोरखपुर पनि अब जोडिएको छ। तथापि राष्ट्रको सीमा हुन्छ, हाम्रो सीमाका आफ्ना लडाइँहरू छन्, त्यो आफ्नो ठाउँमा छ, तर संस्कृति, परम्परा र धर्मको सीमा हुँदैन। जस्तो नेपालमा जन्मनुभएका गौतम बुद्धलाई संसारभरका चीन, जापान, मङ्गोलिया, कोरिया लगायत संसारभरका बौद्ध धर्मावलम्बीहरूले पुज्छन् भने कैलाश मानसरोवर सृष्टिको उत्पत्ति स्थललाई केन्द्र, त्यो केन्द्रमा रहनुभएका आदिनाथ भगवान शिवलाई सम्पूर्ण हिमवत खण्ड, मानसखण्ड, सम्पूर्ण जन के भन्दा भारतवर्षभरि पुज्ने गर्दछन्। त्यसैले संस्कृतिको सीमा हुँदैन, त्यसलाई हामीले त्यो किसिमले बुझ्नुपर्दछ। त्यसैले यो सम्बन्ध हो गोरखपुरसँग अथवा योगी आदित्यनाथसँगको सम्बन्ध पनि यो हो। मैले अघि नै भने, तथापि हाम्रा सीमाको, राष्ट्रको सीमा हुन्छ र त्यसकारण हाम्रो सीमासँगको त्यो लडाइँ छ, चाहे त्यो कृत्य सुगौली सन्धिपछि गुमेको नेपालको भूमिको प्रश्नमा होस्, विशाल नेपाल अन्तर्गत रहेको भूमिको प्रश्न होस्, या पछिल्लो ब्रिटिस लिगेसी बोकेको भारतीय शासकवर्गले नेपालको सीमा क्षेत्रमा गरेको हस्तक्षेप होस्, त्यो विषयमा हाम्रा अन्तर्विरोध र हाम्रो आफ्नो लडाइँ छ, किनभने राष्ट्रको सीमा हुन्छ, तर संस्कृति र धर्मको सीमा हुँदैन। यो सम्बन्ध हो गोरखपुरको गोरखनाथ मठसँग नेपालको र आदित्यनाथसँगको सम्बन्ध पनि त्यही हो, किनभने योगी आदित्यनाथ गोरखपुरको गोरखनाथ मन्दिर छ, जो मठ छ, त्यसका साधक एउटा योगी हुनुहुन्छ र उहाँ त्यही गोरखनाथ मठबाट भारतको राजनीतिमा पदार्पण गर्नुभयो र 543 लोकसभामा सबैभन्दा धेरै स्थान प्राप्त गरेको उत्तर प्रदेशमा उहाँ दुई पटकसम्म मुख्यमन्त्री बन्नुभयो। जसरी नरेन्द्र मोदी गुजरातको 3 पटक मुख्यमन्त्री बनेपछि भारतको प्रधानमन्त्रीको रूपमा भारतीय जनता पार्टीले अगाडि सार्यो, सम्भवतः योगी आदित्यनाथलाई त्यसपछिको विकल्पको रूपमा पनि उनीहरूले सार्ने गरेका छन्। त्यसैले यो इतिहास शेरबहादुर जस्ता उटपट्याङ, प्रचण्ड जस्ता, ओली जस्तालाई यो इतिहास चाहिँ के भन्दा ज्ञान छैन। यी के भन्दा जस्तो तपाईँले देख्नुहुन्छ नि कहिलेकाहीँ यिनीहरू फेरि यो बोलाउने पनि त्यही खालका उटपट्याङ हुन्, यस्ता अधर्मी यस प्रकारका निकृष्टहरूलाई जसको धर्मप्रति श्रद्धा नै छैन, जसले धर्म धारणै गरेको छैन, त्यस्ता पात्रलाई अतिथि बोलाउँछन् अनि छालाको जुत्ता लगाएर उनीहरू त्यो उद्घाटन गर्न गएको देखिन्छ। त्यो भन्दा देख्नेलाई, त्यो लगेर गराउनेलाई भन्दा देख्नेहरूलाई चाहिँ लाजको पसार, जसको कुनै पनि श्रद्धा छैन। त्यसैले गुरु गोरखनाथ, शिव अवतार गुरु गोरखनाथ अर्थात् बाबा गोरखनाथको प्राकट्य भूमि गोर्खाबारे एउटा कालखण्डमा गोरक्ष राष्ट्रका साधक पूज्य गुरु युग नारायणनाथका विभिन्न इतिहास सम्बन्धी आलेखहरू पनि उहाँका सार्वजनिक भएका छन्। र अर्को कुरा यो तपाईँहरूले के पनि बुझ्न सक्नुहुन्छ भने एकातर्फ यो सम्बन्ध गोरखपुरको गोरखनाथ मठसँग नेपालको रहेको छ भने अर्कोतर्फ गुरु गोरखनाथको पछिल्लो अवतरण, जस्तो सिल्वा लेवीले छैठौँ शताब्दीमा गुरु गोरखनाथले नेपालमा साधना गरेको कुरा नेपाल अधिराज्यको इतिहासमा लेखेका छन्। अब 12औं शताब्दीमा दाङमा रतननाथलाई गुरु गोरखनाथले दर्शन भेट दिएर योगी भएको इतिहास छ र 18औं शताब्दीमा पृथ्वीनारायण शाहले दर्शन भेट दिएर तरवार थमाइदिएको इतिहास छ। यो लिखित दस्तावेज इतिहास हो, यो कुनै पुराणिक कथा जस्तो होइन। यो मैले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा यो इभिडेन्स सहित इतिहासका तथ्यहरू र त्यो इभिडेन्स सहित त्यो पुस्तकमा यी विषयहरू तपाईहरुले चाहिँ के भन्दा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो इतिहास छ गोरखनाथको। नेपालमा अवतरण गरेको कुरालाई अब फिर्ता लिनका निमित्त गोरखपुरको गोरखनाथ मठका महन्तले अवैद्यनाथले योगी नारायणनाथलाई दबाब दिनुभयो, तर योगी नारायणनाथले त्यसलाई अस्वीकार गर्नुभयो। यस विषयमा गोरखपुरको गोरखनाथ मठका महन्त अवैद्यनाथसँग राष्ट्रगुरु योगी नारायणनाथको अन्तर्विरोध रह्यो। त्यसैले यहाँ एक थरी जो आरएसएससँग जोडिएकाहरू छन् उनीहरूको एउटा षड्यन्त्र के देखिन्छ भने यहाँ उनीहरूले योगी नारायणनाथलाई नामेट पार्न चाहन्छन्, त्यो राजाकै आवरणमा छन् र उनीहरूले त्यसमा आदित्यनाथलाई जोडेर यो सबै गोरखपुरसँग जोडेर प्रचारात्मक अभियान चलाएका छन्। यसको प्रभाव देखिन्छ अहिलेका राजनीतिक पार्टीहरूमा, किनभने यिनीहरूमा इतिहासको पटक्कै ज्ञान छैन, होइन, इतिहासको पटक्कै ज्ञान छैन, शून्य छन्। किन भन्दा सायद हामीले पौराणिक इतिहासहरूमा पढ्थ्यौँ राक्षस र देवताको कथा, यी यस देवभूमिमा जन्मेका राक्षसहरू नै हुन् यस खालका शासकहरू। अब यस खालका दैत्य र राक्षस प्रवृत्तिका शासकहरूलाई यस खालको वैदिक इतिहास, नेपालको के भन्दा सांस्कृतिक इतिहासको बारेमा ज्ञान पटक्कै छैन। किनभने यहाँ त पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने, अब कम्युनिस्ट मुलुक सोभियत सङ्घका 30 जना अनुसन्धानकर्ताले जिसस भन्ने पात्र नै छैन भनेर उनीहरूले अनुसन्धानबाट पुष्टि गरेका छन्, लेख टेकारोपले धर्मको इतिहासमा लेखेका छन्। तर आफूलाई कम्युनिस्ट भन्ने एउटा पश्चिमाहरूले र इन्डियाभित्रको पश्चिमाले नेपालका विरुद्ध परिचालन गरेको पुष्पलाल, जसले जिससलाई प्रगतिशील भनेर लेखेको छ, उसलाई मान्नेहरूले यो मुलुकमा धर्म संस्कृतिको के भन्दा प्रवचन दिन खोज्छन्। योभन्दा उटपट्याङ अरू केही पनि हुँदैन। जस्तो यो सम्बन्ध के छ भने गोरखपुर र नेपालको यसमा जस्तो गुरु गोरखनाथसँगै जोडिन्छ। योगी नारायणनाथले लेख्नुहुन्छ, वैशाखी पूर्णिमा मङ्गलबार कैलाशवासी शिवले कैलाशकोट भवनको आसपास गोरक्षाचल गुफामा अवतार लिनुभयो र प्रत्येक मङ्गलबार गोरखनाथलाई रोट अर्पण गरिन्छ र सबै सनातनीहरू भेलामा सर्किन्छन्। गोरखनाथ शब्दको व्यापकता कुनै एकमात्र क्षेत्र वा भाषामा सीमित रहेको परम्परा होइन। संस्कृत, नेपाली, हिन्दी, बङ्गाली, मराठी, पन्जाबी भाषामा नाथ साहित्य, इतिहास, साबर, मन्त्र, तन्त्र उपलब्ध छन् भने योग, शरीर विज्ञान, कायाकल्प, आत्मनिरीक्षण, समाज सुधार जस्ता थुप्रै क्षेत्रसँग गोरक्ष शक्ति जोडिएको छ। नेपाली ग्रामीण समाजमा कानफट्टा योगीले घर घरमा फेरी लगाउने, यस्ता योगीलाई दान दिने परम्परा नाथ सम्प्रदाय र समाजबीचको एउटा धार्मिक सांस्कृतिक कडीको रूपमा रहेको छ। जस्तो हाम्रा बालबालिकाका कान छेड्ने परम्परा सनातनी जनहरू भोलेनाथ, पशुपतिनाथ, गोरखनाथ, मत्स्येन्द्रनाथ, बौद्धनाथ र मिननाथलाई पुज्ने चलन छ भने मुसलमानहरू बन्धुहरूका लागि गोरक्ष निर्माण गरिएका पीरपीठहरू यसका ज्वलन्त उदाहरणहरू छन्। जस्तो गोरखनाथलाई नेपालका मात्र संसारभरका मुसलमानहरूले पीरको रूपमा पुज्ने गर्छन्। अहिले पनि तपाईँ काठमाडौँको हनुमान ढोकामा जानुभयो भने त्यहाँ पीरपीठ छ। जस्तो तपाईँ चाहिँ के भन्दा दाउन्नेको मदरनाथमा जानुभयो भने त्यहाँ हिन्दू मुस्लिम दुईटै पुजारी छन्। अब यो शेरबहादुर जस्ता अथवा प्रचण्ड जस्ता, ओली जस्ता उटपट्याङ होइन यस प्रकारका पात्रहरूलाई न यो इतिहास ज्ञान छ होइन, न यो संस्कृतिसँग जोडिएको कुरा ज्ञान छ। त्यसैले यहाँ राजतन्त्र पुनर्स्थापना होइन भारतले गरेर हुने होइन, यहाँको ऐतिहासिक इतिहासको विरासत, बदलिँदो विश्व भूराजनीतिक अवस्था र त्यसले गर्ने हो होइन। त्यसले उनीहरूले ल्याएर चाहिँ ल्याइने अथवा उनीहरूले गरेर हुने कुरा होइन। त्यस कारण त्यहाँ अब जस्तो आदित्य अझ यिनीहरूको छटपटाहट, अब यिनीहरूमा त के भन्दा कुनै त धार्मिक आस्था पनि छैन, विश्वास पनि। जस्तो गगन थापा जस्तोलाई के को धार्मिक आस्था र विश्वास हुन्छ, विश्वप्रकाश जस्तोलाई के को हुन्छ त्यहाँ धार्मिक आस्था र विश्वास? यी एमाले र अथवा यी कम्युनिस्ट भन्ने यो खालको लठैतहरूको त कुरा नै छोडिदिनुहोस् होइन। अब यिनीहरू भनेको त यिनीहरूसँग त यो विषयको ब पनि के भन्दा यिनीहरू चाहिँ उच्चारण गर्ने हैसियत राख्दैन। त्यसले यो इतिहासको सम्बन्ध हो होइन, त्यसले यसरी हेर्नुपर्छ। जस्तो नाथ परम्परा हाम्रो समाजको एउटा बलियो धार्मिक र सांस्कृतिक कडी पनि हो, जस्तो यसले सबैलाई जोडेको छ। नाथ परम्पराले जस्तो मुसलमानलाई पनि जोडेको छ, उनीहरूले पीरको रूपमा गोरखनाथलाई पुज्छन्। जस्तो बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा मत्स्येन्द्रनाथलाई पुज्छन्, जस्तो हिन्दूहरूले गुरु गोरखनाथका गुरु शिव अवतार को रूपमा मत्स्येन्द्रनाथलाई पुज्ने गर्छन्। जस्तो यो एउटा यो कडी पनि हो, सबैलाई जोड्ने एउटा कडी पनि हो, समन्वयात्मक अध्यात्मवादको एउटा कडी पनि हो नाथ परम्परा। नाथान्त नाम पुरुषहरूमा माया र देवी नामान्त नामहरू माया देवीका नामबाट महिलाहरूमा पाइन्छ र यसले हाम्रो समाजमा सिद्ध बुद्ध परम्परालाई जोगाउँछ। अब इतिहासलाई हामीले फर्केर हेर्ने हो भने जस्तो ऐतिहासिक कालमा भारतमा भर्तृहरि र गोपीचन्द जस्ता थुप्रै राजाहरू र सम्भ्रान्त व्यक्तिहरूले घरबार राजपाट त्यागेर योगी बने र 12औं शताब्दीमा दाङका राजा रत्नपरीक्षक योगी बनेर रतननाथ बनेको इतिहास छ भने नेपाल पुनः एकीकरण गर्ने नेपाल नरेश पृथ्वीनारायण शाहलाई धर्मोपदेशका माध्यमबाट शक्तिशाली सैन्य सङ्गठन शास्त्रास्त्रमा शक्ति प्रदान गरेर युद्ध मैदानमा अभय र विजयको सुनिश्चितता गोरखनाथका अनुकम्पा का रहस्यमय विषयहरू हुन् र यो इतिहाससँग नै शाहवंशीय राजतन्त्र जोडिएको छ। र यो कुरा अब गोरखपुरको गोरखनाथ मठसँग यो इतिहास जोडिएको, त्यसले आदित्यनाथसँगको सम्बन्ध पनि यो इतिहाससँग जोडिएको सम्बन्ध होइन, यो त्यस्तो त्यो सामान्य सम्बन्ध होइन। अब यो कुरा शेरबहादुर जस्तोलाई के थाहा होइन, उनी चाहिँ एउटा देउकी प्रथामा जन्मे, बेलायततिर गए, पञ्चायत प्रवेश गर्दै थिए, कृष्णप्रसाद भट्टराईले बेलायततिर पठाइदिनु भयो, अनि पश्चिममा एउटा पात्र चाहिएको थियो, ल्याए, अब सत्तामा रहे। उनी जस्तालाई के थाहा, अब यहाँका सिक्ला राणाहरूलाई के थाहा होइन। अब यो अहिले के भन्दा हिन्दू गणतन्त्र भन्दै हिँड्नेहरूलाई यो के थाहा एकीकरणको विरासत होइन। अब यो राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, संवैधानिक राजतन्त्र, गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने व्यवस्था भन्दै हिँड्नेलाई चाहिँ यो के थाहा। पृथ्वीनारायण शाह पनि संवैधानिक राजतन्त्र थिए होइन, बहादुर शाह संवैधानिक राजतन्त्र थिए। त्यसकारण यस प्रकारका उटपट्याङका कुरा गर्नेहरू जसलाई इतिहासको सामान्य ज्ञान पनि छैन होइन, यिनीहरूले यो सम्बन्धलाई बुझेका छैन। त्यसले शेरबहादुर जस्ता लठुवाको त अब के कुरा गर्नु होइन, कमसेकम नयाँ पुस्ताहरूले आफूलाई काङ्ग्रेस एमाले माओवादी भन्ने नयाँ पुस्ताले पनि इतिहासको यो विषय बुझ्दा राम्रै हुन्छ, किनभने राजनीति गर्छु भन्नेहरूले ऐतिहासिक कुराहरू बुझ्दाखेरि त्यसले चाहिँ के भन्दा घाटा चाहिँ गर्दैन। यस अर्थमा विश्व भूमण्डलको आज्ञाचक्र नेपाललाई वैदिक सनातन संस्कृति गोर्खाली जातिको कुल धर्मको रक्षाको जिम्मा पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले दिएको प्रष्ट हुन्छ। यही धर्म सांस्कृतिक रक्षाका लागि योगी नारायणनाथले सातु खाएर देशका विद्वान पण्डित प्राज्ञहरू भेला गरी आन्तरिक शास्त्रार्थ गर्दै हिमवत खण्ड अनुवाद गर्नुभयो। जस्तो जुन हिमवत खण्ड जस्तो भारतको गोरखपुरको गीता प्रेसले हिमवत खण्ड छाप्दैन, अलिअलि चौखम्बाले अलिअलि छाप्छ, तर गीता प्रेसले यो छाप्दैन। किन भन्दा हिमवत खण्ड नेपालको केन्द्र हो। जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनहरूले पनि यो बुझ्न सकेका छैनन्, उनीहरूले चाहिँ हिमवत खण्ड अध्ययन गरेको चाहिँ देखिँदैन। मैले किनभने दुगिनको भारतमा आउँदाखेरिको अन्तर्क्रिया हेरेँ, उनीहरूले त बुझेका छन्। त्यसकारण नेपाल के हो भन्दा हिन्दू, बौद्ध, किराँत तिनवटा सभ्यताको केन्द्र हो र यसलाई जोडे यसको समन्वय नाथ परम्पराले गरेको छ र यहाँको राजतन्त्रले गरेको छ, शाहवंशीय राजतन्त्रले गरेको छ। जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, मुस्लिम, यहुदी र इसाई। तर त्यहाँ के भन्दा एक अर्कामा समन्वय होइन, काटाकाट छ, तर हामीकोमा समन्वय छ। यहाँका कम्युनिस्टहरू मैले सफाया गर्नुपर्छ भनेको किन भन्दा यिनीहरू यही यहाँको समन्वयात्मक आध्यात्मिक धरातल तोड्नका निमित्त यो बीपी भन्ने फ्राइडवादी काङ्ग्रेस र यहाँका जो कम्युनिस्टहरूको सफाया नै हो नेपालमा। अनि मैले यो सफाया भन्ने शब्द किन गरेको भने यो तोड्नका निमित्त यिनीहरू सबैभन्दा बढी प्रयोग भएका छन्। अब यिनीहरूले तपाईँको झन् के भन्दा अब यहाँ व्याख्या गर्छन् होइन, त्यही लिगेसीका हुन् शेरबहादुर देउवा।
तपाईँहरू सबैले बुझेकै कुरा हो। त्यस्तै योगी नारायणनाथले हिमवत खण्डपछि आफ्नै बलबत्तामा इतिहास प्रकाश, हाम्रो देश दर्शन, ऐतिहासिक शिखरिणी यात्रा, वैदिक साम्यवाद लगायत झन्डै उहाँले हजारौं कृतिहरू तयार गर्नुभयो। उहाँका कति त जलाइए, जस्तो त्यो काङ्ग्रेसले नै जलाए, 16 सालमा बीपीले जलाए, 55 सालमा गिरिजाप्रसाद कोइरालाले जलाए। भनेपछि त्यो पृष्ठभूमिबाट आएको एउटा आपराधिक पात्रले धर्म संस्कृति चाहिँ बुझ्न सक्दैन। अब उसले धर्मको व्याख्या गर्नु भनेको कसाईले शाकाहारी खानाको व्याख्या गर्नु जस्तै, जस्तो शेरबहादुर प्रचण्ड ओली जस्ताले होइन यो ऐतिहासिक विरासतको केही पनि थाहा छैन, यो त कसाईले शाकाहारी खानाको व्याख्या गर्नु र यिनीहरूले यहाँको सांस्कृतिक इतिहासको व्याख्या गर्नु, यहाँका यस खालका फन्डिङ पत्रकारहरूले व्याख्या गर्नु, यिनीहरूसँग जोडिएका एनजिओ आइएनजिओका अनुचरहरूले व्याख्या गर्नु भनेको यो कसाईले शाकाहारी खानाको व्याख्या गरे जस्तै हो। त्यसैले हामीले यो इतिहासलाई हेर्दा इतिहासको तथ्यका आधारमा हेर्नुपर्छ। यो उटपट्याङ हावादारी कुरा चाहिँ हामीले चाहिँ गर्नु हुँदैन। त्यसले यसको एउटा आफ्नो विरासत छ हैन, नेपाल एकीकरणको एउटा आफ्नो विरासत छ। जस्तो नेपाल पुनः एकीकरणको इतिहासमा गुरु गोरखनाथको विशिष्ट भूमिका रहेको पाइन्छ। गुरु गोरखनाथका आशीर्वचन र भूमिकाले द्रव्य शाह गोर्खाको राजा बनेको र पृथ्वीनारायण शाहले एकीकरण अभियान अगाडि बढाएका दस्तावेजहरू नेपालको इतिहासमा पाइन्छन्। र भगवान शिवकै, आदिनाथ शिवकै अवतार मानिने गुरु गोरखनाथको विषयमा अहिलेसम्म निश्चित तिथिमिति, जन्म र मोक्ष पाउन मुस्किल छ। जस्तो सिल्वा लेवीले छैटौँ शताब्दीको उपस्थिति देखाउनु भएको छ। 12औं शताब्दीमा दाङका राजा रत्नपरीक्षकले गुरु गोरखनाथको दर्शन पाएको इतिहास छ र 18औं शताब्दीमा पृथ्वीनारायण शाहले दर्शन पाएको इतिहास छ। त्यो इतिहास र त्यो विरासतसँग जोडिएको नेपालको शाहवंशीय राजतन्त्र, जस्तो तपाईँको रामको जन्म, जस्तो अब भगवान बुद्धको जन्म, जस्तो मोहम्मदको जन्म, अनि जस्तो अरू अन्य सन्तहरूका जन्म तिथिमितिहरू छन्। तर अहिलेसम्म पश्चिमका लेखकहरूले पनि यसको रिसर्च गरेका छन्। अब उनीहरूले पनि गुरु गोरखनाथको निश्चित जन्मतिथि र मिति चाहिँ भेटाउन चाहिँ सकेका छैनन्। तर इतिहासका दस्तावेज हेर्दा छैटौँ शताब्दीमा पनि उपस्थित छ। छैटौँ शताब्दीलाई हेर्ने हो भने अहिले 1800 वर्ष छ। मैले दस्तावेजका आधारमा भनेको जस्तो नेपालमा चौथो शताब्दीमा पनि गुरु गोरखनाथको उपस्थिति भेटिन्छ, त्यो हेर्ने हो भने 2000 वर्ष छ। अब दाङको 12औं शताब्दीको हेर्ने हो भने 1200 वर्ष पूर्व दाङका राजा रत्नपरीक्षकलाई दर्शन भेट दिएको इतिहास छ। भने अब यता हेर्ने हो भने अब पृथ्वीनारायण शाहको इतिहास त 250-300 वर्ष भयो। अब आजभन्दा करिब 250 वर्ष पूर्व पृथ्वीनारायण शाहलाई दर्शन भेट दिएको इतिहास पनि छ। त्यसले यो अहिले विज्ञानको तर्क दिनेहरूलाई यो एउटा चुनौतीको कुरा हो हैन। जस्तो अध्यात्म केही पनि होइन, यो भने चाहिँ यो पछि रचिएका कुरा हुन् भनेर यहाँ जो वैज्ञानिक समाजवादको नाम लिएर एक थरी पश्चिमा मिसनलाई त्यसलाई एउटा राजनीतिक आवरण दिएर हिँड्ने अब कम्युनिस्ट नामधारी अथवा यहाँका आफूलाई आधुनिक आफूलाई विद्वान भन्नेहरूका लागि पनि यो एउटा चुनौतीको विषय हो। किनभने यो जस्तो कथा जस्तो होइन, पुराणको कथा जस्तो होइन, दस्तावेजले त्यो देखाउँछ। जस्तो हठयोग प्रदीपिकामा नवनाथहरूको वर्णन पाइन्छ, जसमा एकनाथ, आदिनाथ, मसन्द्रनाथ, उदयनाथ, दण्डनाथ, सत्यनाथ, सन्तोषनाथ, कुर्मनाथ र जालन्धरनाथ आदि यी नाथहरूलाई साथसाथ शिवस्वरूप मानिन्छ र गुरु गोरखनाथलाई पनि शिव स्वरूप नै मानिन्छ। यस अतिरिक्त शेष अन्य नाथ सिद्धहरू हुनुहुन्थ्यो र यसमध्ये नाथ सिद्ध गुरुहरूमा गुरु गोरखनाथ सर्वाधिक शक्तिशाली र सर्वाधिक के भन्दा चर्चित चाहिँ गुरु गोरखनाथ लाई इतिहासमा हामीले चाहिँ पाउन सकिन्छ। गुरु गोरखनाथको चर्चा विभिन्न युगहरूमा पनि छ। जस्तो अब मैले अवतरणको तपाईँहरूलाई भने, जस्तो छैटौँ शताब्दीमा सिल्वालेवीले लेखेका छन्, त्यो इतिहास हेर्ने हो भने 1800 वर्ष हुन्छ। 12औं शताब्दीमा रतननाथले दर्शन भेट पाएर योगी बनेको इतिहास छ, त्यो हेर्नुहुन्छ भने 1200 हुन्छ। अब पृथ्वीनारायण शाहको दर्शन भेटको इतिहास हेर्नुहुन्छ भने 250 वर्ष त्यो हुन्छ। भनेपछि अब यो समयको हिसाबले र प्राप्त लिखित दस्तावेज, मैले यो लिखित दस्तावेजका आधारमा भनेको छु, यो विज्ञानको हवाला दिनेहरूलाई पनि चुनौतीको विषय हो, मैले अघि नै भने, किनभने तपाईँहरूले लिखित दस्तावेज त मान्नु पर्यो होइन, चुनौतीको विषय हो। त्यसैले गुरु गोरखनाथको चर्चा जस्तो सत्य द्वापर र त्रेतायुगमा पनि पाइन्छ। गोरखनाथको चर्चा त्रेतायुगमा पुरुषोत्तम राम र हनुमानले पनि गरेको पाइन्छ भने द्वापर युगमा भगवान श्रीकृष्णले पनि यसको चर्चा गर्नुभएको छ भने यता कलियुगमा पटक पटक उदय भएको तपाईँको चाहिँ के भन्दा सिल्वा लेवीदेखि नेपाल अधिराज्यको इतिहास लेख्ने सिल्वा लेवीदेखि पछिल्लो चरण योगी नारायणनाथले गर्नुभएको खोज, सूर्यविक्रम गेवालीले गर्नुभएको खोजहरूले पनि यो कुराहरू पाइन्छ। मैले यी सबै दस्तावेजीकरण इभिडेन्ससहित, मैले इभिडेन्सभन्दा बाहिर लेखेको छैन, त्यो लेख्ने मलाई अधिकार पनि छैन र म लेखक पनि होइन। फेरि मैले यो इतिहासका दस्तावेजहरूलाई एउटा कलेक्सन गरेको, हामीले लेखक गार्गी र वेदव्यासलाई मात्र मान्ने गर्छौँ, त्यसले मैले यो प्रस्तुत गरेको, मलाई प्रस्तुताको रूपमा बुझ्नु होला। महायोगी गुरु गोरखनाथ अवतरण र एकीकरण नेपाल, महायोगी गुरु गोरखनाथ नेपाल अवतरण र एकीकरण भन्ने पुस्तकमा तपाईँहरूले यी सबै कुराहरू समग्रमा प्राप्त गर्न सक्नुहुन्छ। नेपालको काठमाडौँमा पशुपतिनाथ र विशाल नेपालभित्रको आसाम गुवाहाटीमा माता कामाख्या देवीको स्थापना गुरु गोरखनाथले गर्नुभएको कुरा गोरखनाथ पुराणमा उल्लेख छ। यसै गरी विभिन्न पौराणिक स्रोतहरूलाई आधार मान्दा यस हिमवत खण्डमा गुरु गोरखनाथको भूमिका पशुपतिनाथको मन्दिर स्थापनाभन्दा अगाडिदेखि नै मान्नुपर्ने हुन्छ यस हिसाबले पनि। र हामीले यसलाई विभिन्न कालखण्डमा विभाजित गरेर हेर्नुपर्ने देखिन्छ। जस्तो पशुपतिनाथ र माता कामाख्या देवीको मन्दिर स्थापनाभन्दा अगाडिको अवधि र धर्म रक्षार्थ खेलेको भूमिका, 9औं शताब्दी पछिको भूमिका हैन, आजभन्दा करिब 9औं शताब्दीभन्दा 1500 वर्ष पूर्वको भूमिका, पृथ्वीनारायण शाहकालीन समयको एउटा भूमिका। यो तिनवटा कोणबाट हामीले गुरु गोरखनाथको भूमिकालाई ऐतिहासिक रूपमा हेर्न सकिन्छ। पौराणिक श्रुति र किंवदन्तीका आधारमा गोरखनाथ पुराणका अनुसार गुरु मत्स्येन्द्रनाथका नाथ बङ्गालमा भिक्षाटन हेर्दै जाने क्रममा उमेर घरका र सन्तानहीन दम्पतिका घरमा पुग्नुभयो र उनको पूर्वावस्था र पीडा सुनेपछि गुरु मत्स्येन्द्रनाथले खान दिएको सन्तान जन्मने बुटी चरु नखाई त्यसलाई कुनै ठाउँमा छोडिदिनु भयो र त्यहाँबाट गुरु गोरखनाथको अवतरण भएको भन्ने उनीहरूको धारणा छ। त्यस्तै राष्ट्रगुरु योगी नारायणनाथको ओम जय गोर्खाका अनुसार सत्ययुग वैशाखी पूर्णिमा तिथिमा मङ्गलमय मङ्गलबार लोकानुग्रहका लागि द्वादशाब्दिक बाल भास्कर तुल्य बाल गोरक्षनाथका रूपमा आदिनाथ भगवान शिवले अवतार लिएर राष्ट्रगुरु भएर गोर्खा राष्ट्रको स्थापना गर्नुभएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। र कैलाश मानसरोवरदेखि दक्षिण पक्षमा गण्डकी नगरमालाका भालस्थलमा धर्मावती गण्डकी र वृद्ध गण्डकी मध्यस्थ पञ्चधार उपकैलाश पर्वतका कैलाशका गुफाबाट प्रकट हुनुभयो र त्यसकारण मङ्गलबार समस्त गोर्खा जातिले आदिनाथ शिव अवतार गुरु गोरखनाथको विशेष पूजा गर्ने र रोट भुमरे ताई रोट चढाउने प्रचलन चलाएको इतिहास छ। यो योगी नारायणनाथले उल्लेख गर्नुभएको छ। र यो सम्बन्ध हो गोरखनाथ मठसँग, यो सम्बन्ध हो आदित्यनाथसँग अथवा उहाँका गुरुहरू अवैद्यनाथसँग, यो इतिहासको यो परम्परासँगको सम्बन्ध हो। त्यसकारण जो शेरबहादुर देउवा जस्ता उटपट्याङ हैन, अब यहाँ जस्तो त्यो केपी ओलीलाई के बुझ्नु यो विषयमा। अब अलिअलि उनको बुवाले कथा सथा पढाएका रहेछन्, अलिअलि रामायण र महाभारतका कथा कोथुङ्ग्री चाहिँ उनलाई चाहिँ आउँदो रहेछ। अब त्यो इतिहास त केही पनि ज्ञान छैन हैन। अब गणेशराज शर्माले त्यति बेला अब जस्तो बीपीकै प्रजातान्त्रिक समाजवादको अलिकति पश्चिमा मोडालिटीमा बहुदलीय जनवाद लेखिदिए, त्यसको ड्राफ्ट गरिदिएर त्यसैलाई अलिकति के भन्दा तलमाथि गरेर मदन भण्डारीको नाममा सार्वजनिक भयो। त्यो जबज भन्ने बोकेर हिँडेका अब केपी ओलीलाई न यो इतिहास थाहा छ हैन, न यो इतिहासको जग थाहा छ, न टुप्पो थाहा छ हैन। यस्ता पात्रहरूले अब यो इतिहास बुझेका छन्। त्यसको यो धेरै धेरै लामो इतिहास, यो एक रातमा बनेको थियो, यो हजारौँ हजार वर्षको इतिहास छ हैन। त्यसले नेपालको पुनः एकीकरण गरेको शाहवंशीय राजतन्त्र यो इतिहाससँग जोडिएको छ हैन, यो सम्बन्ध। त्यसैले यसरी हेर्दा गुरु गोरखनाथको पछिल्लो भूमिका मान्नुपर्ने हुन्छ र पछिल्लो अवतरण गुरु गोरखनाथको गोर्खामा भएको मान्नुपर्ने हुन्छ। जस्तो भारतसँग यो विषयमा हाम्रो अन्तर्विरोध छ, जस्तो उनीहरूले अब यो कुरा स्वीकार्न उनीहरूले जुन कठिन मान्छन्, यसै विषयमा योगी नारायणनाथको अहिलेका योगी आदित्यनाथको गुरु अवैद्यनाथसँग अन्तरसङ्घर्ष थियो। यो कुरा नेपालका आम नेपालीहरूले पनि बुझ्न जरुरी छ र गोरखनाथ गुरु गोरखनाथका अनुयायीहरूले पनि बुझ्न जरुरी छ र यो नेपालको राजदरबारले पनि बुझ्न जरुरी छ। कैलाशकोट गुहाबाट गुरु गोरखनाथ काठमाडौँ उपत्यका प्रवेश गरेको घटना पनि त्यत्तिकै रोचक छ। काठमाडौँमा गुरु गोरखनाथ घुम्दै आउनुभयो र पशुपतिनाथको स्थापना गर्नुभएका गोरखनाथलाई यहाँ अपमान गरियो र यो अवस्थामा गुरु गोरखनाथले टौदह नागदह समेतका काठमाडौँ उपत्यकाका सबै नागहरू गुहेश्वरीमा खिचेर नागका टाउकाको आसन गरी समाधि बसेको इतिहास छ। र त्यसपछि तान्त्रिकहरूद्वारा उहाँका गुरु मत्स्येन्द्रनाथलाई ल्याइएको अवस्था छ। तत्कालीन मल्ल राजा अतालिएर वास्तविकता बुझ्न तान्त्रिकहरूसँग सल्लाह गरेको इतिहास छ र तान्त्रिकहरूले नागहरूलाई गोरखनाथले गुहेश्वरीमा खिचेर राख्नाले यस्तो भएको र यी नाग नछुटाएसम्म पानी नपर्ने सुझाव दिएको इतिहास पनि छ। यसको समाधानका लागि गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ हाल विशाल नेपाल अन्तर्गतको कामरु कामाख्या नामको राज्य, जहाँ त्यति बेला महिला महारानीको हुकुम चल्थ्यो, त्यहाँ गएर मत्स्येन्द्रनाथलाई ल्याएर गुरु गोरखनाथका अगाडि गुहेश्वरीमा उभ्याएपछि गुरु मत्स्येन्द्रनाथ सामु गोरखनाथ नागासन छोडेर दर्शन दिएपछि वृष्टि भएको इतिहास छ। त्यो समयदेखि नेपालमा मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भ भएको मानिन्छ र यसलाई हेर्ने हो भने यो लिच्छवी राजा नरेन्द्र देवको समयदेखि यो प्रारम्भ भएको इतिहास छ, जो अहिले पनि मत्स्येन्द्रनाथको रथयात्रा चल्ने गर्छ। त्यसैले यो इतिहाससँग जोडिएको छ। जस्तो पशुपतिनाथको मन्दिर निर्माण र स्थापना गर्ने शिव अवतार गुरु गोरखनाथको मन उपत्यकाका तत्कालीन मल्ल राजाहरूको व्यवस्थाले चित्त शान्त भएको थिएन र नागहरू छुटेपछि गुरु गोरखनाथ आफ्ना गुरु मत्स्येन्द्रनाथसँग बिदा भएर काठमाडौँबाट पश्चिमतिर लाग्नुभयो र आफ्ना चेलाका साथ श्रावण महिनाको वर्षा झरीमा लमजुङ घन पोखराको उहाँ लेकमा पुगेको इतिहास छ र आश्रय गुफाबाट गुरु गोरखनाथको टोली लमजुङका राजा माइला छोरा द्रव्यशाह बस्ने गोठमा पनि पुगेको इतिहास छ र उक्त गोठको कोठामा एकाएक तल भुइँबाट एउटा लामो हात भिक्षा माग्ने शैलीमा तेर्सियो र द्रव्यशाहले तल हेर्दा 3 फिट होचो हात 6 फिट जति अग्लो अनौठो रूपको उहाँले दर्शन पाउनुभयो, जो गुरु गोरखनाथ हुनुहुन्थ्यो। र द्रव्यशाहले गुरुको गोरखनाथको टोलीलाई खिर पकाउन लगाएर भोजन गराएको इतिहास छ र यो इतिहाससँग पनि जोडिन्छ। त्यसैले पृथ्वीनारायण शाहभन्दा अगाडि पनि द्रव्यशाहलाई पनि जो शाहवंशी इतिहाससँग यो जोडिएको छ उहाँलाई पनि दर्शन भेट दिएको इतिहास छ। यो परम्परासँग जोडिएको इतिहास हो गोर्खाको गोरखनाथ मठको। त्यसैले यो कुरा सम्भवतः योगी आदित्यनाथले, किनभने जस्तो दुई तिनवटा कुराहरू छ हामीसँग, हाम्रा, मैले अघि नै भने तपाईँलाई, राष्ट्रका सीमाहरू हुन्छन् र त्यसका विषयमा हाम्रा अन्तरसङ्घर्षहरू छन्। तर जस्तो नरेन्द्र मोदी आदित्यनाथहरू एक प्रकारको उहाँहरूले धर्मलाई धारण गरेको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू अब साधक पनि हो, किनभने जस्तो योगी आदित्यनाथ त अब ब्रह्मचर्यमै रहनु भएको छ हैन, ब्रह्मचर्यमै हुनुहुन्छ। अब गोरखनाथ मठबाट उहाँ राजनीतिमा पदार्पण गर्नुभयो। जस्तो नरेन्द्र मोदी पनि रामकृष्ण मिसन, जो विवेकानन्दका गुरु रामकृष्ण मिसन, अब त्यसबाट पदार्पण गर्नुभयो जस्तो आदित्यनाथ।
उहाँहरूको त इतिहास छ। जस्तो अब यहाँका कहाँबाट पदार्पण गरे केपी ओलीले भन्दा झापामा अब त्यति बेलाका किसान भनेको धनी किसानको घाँटी रेटेर, एउटा सामान्य एकमानो खाने किसानहरूको घाँटी रेटेर चाहिँ पदार्पण भए होइन। जस्तो शेरबहादुर देउवा कहाँबाट पदार्पण भए भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने, उखेलेर म्युजियममा राख्नुपर्छ भने बीपी कोइरालाको कथित पश्चिमा डिप स्टेटको प्रजातान्त्रिक समाजवादको स्कुलिङबाट पदार्पण भए। जस्तो प्रचण्ड कहाँबाट पदार्पण भए भन्दा CIA agent American नागरिक बब अबाकियनले चलाएको च्याङच्याङ माओवाद होइन, जो इसाई मिसनरीले डिप स्टेट मिसन अन्तर्गत कम्युनिस्ट आवरणमा चलाएको थियो, त्यो हिंसा चलाएर निर्दोष मानिसहरूका घाँटी रेट्दै हिँड्ने, धर्मगुरुहरू मार्ने, क्रियापुत्रीहरू मार्ने, शिक्षकहरूलाई झुन्ड्याएर मार्ने, यस्तो अपराध गर्दै आएकाहरूले अनि यस खालको पृष्ठभूमिबाट आएकाहरूले यो इतिहास बुझ्न धेरै गाह्रो छ। अर्का छन् तपाईँको के भन्दा डाक्टर तुलसी गिरीलाई अब पञ्चायतको पिता मानेर आएका मण्डलीहरू होइन, किनभने यिनीहरू पनि उस्तै हो नि, यिनीहरूलाई फेरि फरक रूपमा चाहिँ नलिनु होला। तुलसी गिरीलाई आदर्श मानेर आएका मण्डलीहरू होइन, अब जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन अथवा यो प्रवृत्तिका पात्रहरू, अब उनीहरू भन्न त हिन्दू भन्छन् होइन, त्यो के भन्दा उनीहरूको नारा, उनीहरूले यो इतिहास चाहिँ उनीहरूलाई थाहा छैन होइन। त्यसकारण महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण यो पुस्तकको प्रस्तोता म नै हो। मैले आफूलाई लेखक चाहिँ दाबी गर्दैन, किन मैले यो इतिहासका दस्तावेजहरूलाई एउटा पुस्तकको रूप दिएको यो ब्रदर्स बुक्सले प्रकाशन गरेको छ। र यो पुस्तक तपाईँहरूले बजारमा चाहिँ के भन्दा पाउन पनि सक्नुहुन्छ। यसमा गुरु गोरखनाथ सम्बन्धी र जस्तो लिच्छवी राजा नरेन्द्रदेवदेखि मल्ल राजाहरूदेखि नेपाल पुनः एकीकरण प्रारम्भ गर्नुभएका पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहभन्दा अगाडिका शाहवंशीय वंशज, शाहवंशीय राजतन्त्रको प्रारम्भ गर्ने द्रव्य शाहसम्म गुरु गोरखनाथको दर्शन भेट कसरी पाउनुभयो र गोरखनाथको पछिल्लो अवतरण नेपालमा कसरी हुन गयो, मैले ऐतिहासिक दस्तावेजका आधारमा प्रस्तुत गरेको। अब योभन्दा अगाडि अब भोलिका पुस्ताले फेरि एउटा आधारमा यो रिसर्च गरेर अरू नयाँ पनि उनीहरूले चाहिँ के भन्दा खोज गरेर ल्याउन सक्नुहुन्छ, यसलाई यो रूपमा बुझ्नुहोला। त्यसैले उत्तर प्रदेशसँगको सम्बन्ध यो सम्बन्ध हो होइन, यो सम्बन्ध हो र यो गोरखनाथ परम्परा इतिहास संस्कृतिको आधारमा भएको सम्बन्ध हो। र अब आदित्यनाथलाई गएर सोधेर उहाँले नेपालमा हामी राजतन्त्रको उसमा छैनौँ भनेर भन्नुभयो। यस्ता उटपट्याङ र हावादारी कुरा गर्ने अनि यिनीहरूको कति कमजोर धरातल छ, त्यो नेपालको आवश्यकताले राख्ने हो राजतन्त्र होइन। र बदलिँदो भूराजनीतिक अहिलेको परिवेशमा पनि करिब करिब त्यतैतिर गएको छ। चाहे अमेरिकामा ट्रम्पको उदय, उनले त्यहाँको धर्म र संस्कृतिको रक्षाको विषयमा उठाएका विषयहरू, चाहे रुसमा पुटिनको उदय, फोर्थ पोलिटिकल थ्योरी होइन, आज रुसले जो बोकेको छ, आज रुसले लेनिनका भोल्युम होइन होइन, आज क्रुश्चेभका विचारहरू होइन, रुसले बोकेको फोर्थ पोलिटिकल थ्योरी, आज चिनले बोकेको भन्न त उसले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा अथवा देङ थ्योरी र अहिले सी जिनपिङ विचार पनि उनीहरूले त्यो भनेका छन्। तर उनीहरूले वास्तविक त्यसलाई कहाँ जोडे भने कन्फ्युसियस र ताओसँग जोडे होइन। त्यसकारण चिनले बोकेको माओको सांस्कृतिक क्रान्ति होइन, त्यो ध्वंस होइन, तथापि उनीहरूले माओ सेतुङलाई अत्यन्त सम्मान गर्छन्, त्यो एउटा पार्ट छ। त्यसले यो दिशातर्फ गएको छ होइन। जस्तो अब भारतले पनि के भन्दा अब हिन्दुत्वको नाराभित्र ऊ आएको छ र त्यो आवश्यकताले हो। त्यो बदलिँदो विश्व भू राजनीति, संसारमा उठेको अहिलेको कल्चरको एजेन्डा, आखिर संस्कृति त चाहिँदो रहेछ। आज 77 वर्ष अब जारलाई तपाईँको चाहिँ मारेर लेनिनले रुसमा सत्ता स्थापना गरे पनि त्यो त मर्दो रहन्छ नि त। आज कहाँ गए त्यो लेनिनका तपाईँको चाहिँ जार्गनहरू होइन? आखिर कल्चर त उठ्यो त रुसमा होइन, आखिर चिनमा पनि उठ्यो। माओको सांस्कृतिक क्रान्तिले त त्यसलाई ध्वंस गर्न त सकेन। त्यसकारण बीपी पुष्पलाल जस्ता, अब मैले त यिनीहरूलाई मान्छेसँग पनि तुलना गरेका छैन, किनभने पशुसँग पनि तुलना गर्दैन। यो बीपी पुष्पलाल, यो प्रचण्ड भन्दै हिँड्नेहरूलाई, किनभने पशुमा त एउटा धर्म हुन्छ, कर्म हुन्छ, यिनमा त त्यो दुइटै कुरा छैन, होइन, त्यो दुइटै कुरा छैन। यिनीहरूमा न कर्म छ न धर्म छ, त्यसैले त्यो पशुको पनि अपमान हुन्छ, अनि यिनीहरूलाई त्यससँग तुलना गर्ने। यस प्रकारका पात्रहरूको पतन मात्रै होइन, यिनीहरूको नामै हुन्छ र इतिहासमा, नेपालको इतिहासमा यिनीहरूको नाम कुनै समय यस्ता राक्षसहरू पनि नेपालको इतिहासमा जन्मेका थिए र सत्तामा थिए भन्ने नै हो लेखिने, होइन, त्योभन्दा चाहिँ बढी चाहिँ हुन्। त्यसैले यो इतिहासको विरासत ऐतिहासिक आवश्यकताले स्थापना हुने हो, अनि यो कसैले स्थापना गरिदिएर हुने होइन। यो कुरा बुझ्न जरुरी छ। र यस्ता उटपट्याङ हावादारी कुराहरू जिम्मेवार तहमा रहेका राजनीतिक नेतृत्व नबोल्दा नै राम्रो। त्यसैले यो इतिहासलाई हामीले यही रूपमा बुझौँ। धन्यवाद।